कर्मी साथी हुनुहुन्छ शङ्कर निर्देश, यहाँलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँ मार्फत जनसमुदायमा पुर्याउन उल्लेखनीय योगदान पुर्याउनु भएको छ। कार्यक्रमका अतिथिहरू सहभागीहरूलाई स्वागत गरिदिनु हुन म र हाम्रो सम्मानको कार्यक्रम सँगसँगै रहेको छ। म आमाहरूलाई सम्मानको
धन्यवाद। समूह अन्तर्गत वडा नम्बर 2 वडा कार्यालयका र उपस्थित सम्पूर्ण आमाहरू यहाँलाई नमस्कार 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 गर्न चाहे। र यस भरतपुर महानगरपालिका स्थानीय निकाय अन्तर्गत हामीहरूले अन्तर्गत यहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू राखी गरेर कार्यक्रम गर्दै यहाँहरूले सामग्रीहरू पनि उपलब्ध गराउनु, यहाँहरूलाई उपलब्ध गराउने गरेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै अन्तर्गत यहाँहरूले विभिन्न कार्यक्रमका साथ सामग्री ल्याएर आज कार्यक्रम गर्न आउनुभएको छ। यहाँहरूलाई सर्वप्रथम आमाहरूसँग आभारी छु भन्दै यहाँहरूलाई स्वागतम स्वागतम भन्दै आजको यस एकल महिलाहरुको क्षमता वृद्धि अभिवृद्धिका लागि सामग्री हस्तान्तरण समारोहमा यहाँहरूलाई स्वागतम स्वागतम भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
दाजु सूर्यप्रसाद खनालज्यू हाम्रा अतिथिहरूलाई यहाँले शब्दगुच्छद्वारा सम्मान गरिरहनु भएको छ। हाम्रा एकल महिला समूहका आमाहरूले हाम्रा अतिथिहरूलाई पुष्पगुच्छद्वारा स्वागत गर्ने कार्यक्रम पनि रहेको छ र एकछिनपछि हाम्रो एउटा सम्मानको कार्यक्रम पनि रहेको छ। म यो अनुरोध गर्दै अब कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष, कार्यक्रमका सभापति भरतपुर महानगरपालिका 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय यमलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँ सबैलाई। ज्येष्ठ 3 जना नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यसै कार्यक्रममा रहेको छ। म उक्त कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म एकल महिला समूहका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने आमाहरूलाई म अग्रस्थानमा आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु र उहाँहरूलाई समूहका तर्फबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
केरा
एउटा वडा अध्यक्षको तर्फबाट सम्मान गर्न पाउनु हामी सबैको लागि गौरवको विषय पनि हो।
दुइटै आमा, काठी आमा।
उहाँलाई कार्यक्रम चाहिँ हामी वडा कार्यालय मार्फत सहयोग चाहिँ हामी वडाका तर्फबाट गर्न गइरहेका छौँ।
ल भयो भयो
हस्तान्तरणको कार्यक्रम रहेको छ।
यता पनि छैन।
हामीले एकल महिलाहरूको लागि ज्ञान, मनोरञ्जन, सिपका निम्ति सहयोग पुग्ने खालका सामग्रीहरूको व्यवस्थापन गरेका छौँ र उक्त सामग्री म हस्तान्तरण गरिदिनु हुन कार्यक्रमका सभापतिज्यूबाट भरोसा एकल महिला समूहका अध्यक्षज्यूलाई सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म यहाँहरूको ध्यान त्यसतर्फ आकर्षित गराउँदै उक्त सामग्रीहरू ग्रहण गरिदिन अनुरोध गर्दछु। यमलाल कणेलज्यूलाई अनुरोध गर्दछु र सहभागी भइदिनु हुन वडा सदस्यज्यूहरूलाई समेत अनुरोध गर्दछु। एक थान र बटुवा धोप बनाउने सामग्रीहरू यस क्रममा हस्तान्तरण गरेका छौँ। यी सामग्रीहरूले पक्कै पनि एकल महिला आमा दिदीबहिनीहरूका क्षमता अभिवृद्धिका निम्ति, मनोरञ्जनका निम्ति सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। एकल महिला समूहकी अध्यक्ष आमा वसुन्धरा बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो एकल महिला समूह भरोसा एकल महिला समूह का।
दिदीबहिनीहरू र अतिथि, यहाँको अतिथि अध्यक्षज्यू हुनुहुन्छ, अनि त्यहाँबाट अरू अतिथिवर्गहरू सबैलाई मेरो सदा सर्वदाको नमस्कार अथवा अभिवादन छ, न्यानो अभिवादन छ। र अनि हामी एकल महिला भरोसा एकल महिला समूह धेरै भयो हामीले गठन गरेको, लौ त भनौँ भने 12-15 वर्ष पनि हुन लागिसक्यो होला। हामीलाई चाहियो यस्तो सामान चाहियो, दिदीबहिनीलाई भुलाउनु पर्यो, हामी केही न केही गर्न सक्ने कुरा गर्छौँ भन्दै भन्दै गएका थियौँ। जाँदाखेरिमा अहिले हाम्रै छोरा अध्यक्ष भएपछि मात्रै हामीले यो सामग्री पाइयो। भनेपछि आजसम्म हामीले कति धायौँ, नगरपालिका जाँदा पनि एकल महिलाले लैसके भन्ने कताका एकल महिलाले लय थाहा पाइएन, 9 नम्बरकाले पाइएन। गर्दाखेरिमा आज उहाँ हाम्रै यामलाल कणेल अध्यक्ष हुनुभयो। हाम्रा आमाहरूलाई पनि यो गुनासो धेरै आइसकेका दिनुपर्छ, यिनीहरूको सहारा छैन, सहारा भन्ने कुरा हामी नै हो भनेर बडा दया गरेर दिनुभयो। हामी दिदीबहिनीले सबैले एक मन एकजुट गरेर बिस्तार बिस्तार गरेर पनि धागो काटेर हामी कतै जान पर्यो भनेदेखि केही सामग्री जुटाउनु पर्यो भने अथवा देखि हामी जाने स्रोत नभएर हामी जान नसकेका, हिँड्न नसकेका, मठ मन्दिर पनि जान नसकेका हौँ। अब त हामीलाई केही न केही अलिकति आश पलाएको छ। अहिले 50को गर्नुभयो भनेदेखि 50,000 गरिदिनु भयो भने आगो लाख पुर्याइदिनुहुन्छ होला, हामीले पनि हौसला दिनुपर्छ। र दिदीबहिनी सबै एकजुट भएर भएसम्म अझ अरू पनि समूहमा बसेर आफ्नो बचत गरेर भोलि मर्दाका दिन अनि मलामीलाई खुवाउने त्यही बचतबाट पुगोस् भन्ने हामी सबैले त्यो भ्याइ छैन म जाने होइन नभनौँ, ओहो हाम्रा आमाहरूले आफूलाई मलामी खर्च नि आफैले बनाउनु भएर त भनेर छोराहरूले पनि भोलि केही त्यो कुराको लागि अलिकति मनमा खड्कियोस्, हो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अरू अरू गाउँमा, अरू अरू टोलमा अथवा अरू वडामा पनि 9 नम्बरले यस्तो गरेर गर्नुपर्छ भन्ने सबैले हाम्रो सिका गरून्। र यही नै सबै दिदी बहिनीलाई अलि जागृत भएर हिँड्नु होला, जागृत भएर काम गरिदिनु होला भन्ने मैले ठुलो आशा राखेकी छु। म यही एकल महिला भरोसा एकल महिला समूहको अध्यक्ष वसुन्धरा बगाले, मैले अरू त के जानेको छु र के गर्न सक्छु र मेरो उमेर पनि अब घर्किँदै गएको छ। अब भर्खर भर्खरकाले यो काम समेलेर यसरी गरिदिनु होला, सेलाएर नजाओस्। हस्त सबैलाई न्यानो अभिवादन दिँदै म यहाँबाट ओझेल पर्छु। हस्त धन्यवाद। हेलो, हाम्रो श्यामलाल बाबु पनि भाग्य तिनवटै आमा हजुरआमालाई नै सम्मान गर्न पाउनुभयो, यही नै ठुलो कुरो छ। यस्तो त उहाँलाई फेरि गएको फेला।
सभापति यो 9 नम्बर वडा कार्यालयका धेरै धन्यवाद टक्र्याउन चाहन्छ। सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै मैले आज सम्मानका साथ उहाँहरूलाई धन्यवाद दिनै पर्ने हुन्छ, किनभने आज हाम्रो यो एकल महिला समूह गठन भएको 20औं वर्ष भइसक्यो। यो संस्था गठन गर्दाखेरि एकल महिला समूहको चितवन जिल्लामा संस्था आउने बेलामा म कोषाध्यक्षको पदमा रहेर मङ्गलपुरमा आसबहादुर लामाज्यूले हामीलाई विष्णु पाण्डेलाई अध्यक्ष र गोमालाई सचिव, मलाई कोषाध्यक्ष बनाएर यो संस्था संस्थापक तरिकाले चलाएका थियौँ र आज ठाउँ ठाउँमा प्रत्येक वडामा गएर शाखा सञ्चालन गरेर आज यहाँसम्म आइपुगेको यो संस्थाले आज यो 9 नम्बरमा पनि उन्नति प्रगतिको बाटोमा कदम चालेको देख्दा अत्यन्तै खुसी लागेको छ। हाम्रा अध्यक्षज्यूलाई आज यी एकल महिलाहरूको नाममा बजेट छुट्याएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि एकल महिला समूह भनेका घरका छोराछोरीबाट, आफ्ना श्रीमानबाट, आफ्नो टोलबाट, छरछिमेकीबाट पनि चारैतिरबाट हिंसामा पर्नु भएको एकल महिला समूह हो। त्यसैले हामीले सदा सर्वदा एकल महिला समूहलाई, एकल महिलाहरूलाई सम्मान गर्नुपर्छ भन्ने नाराका साथ उहाँले आज यहाँ दुई शब्द बोलिदिनु भएर हामीलाई आज 50,000 बराबरको सामान उपलब्ध गराइदिनु भएकोमा उहाँहरूलाई हाम्रो यो भरोसा एकल महिला समूह नौले धन्यवाद ज्ञापन गर्दै आज यो संस्था उन्नति प्रगतिको बाटोमा लागोस् र भोलिका दिनमा आमाहरूलाई तीर्थयात्रा पनि गराउन सकियोस्। हाम्रो यो संस्थाले आजसम्म केही गर्न नसके पनि महिलाहरूलाई माया दिएर यहाँसम्म ल्याएको छ। कोष पनि खडा भएको छ। यो कोषमा 25 जना हुनुहुन्छ आमाहरू। यो 25 जनाबाट 50 जना हुनु पर्यो, किनभने हामी सबै एकजुट हुनुपर्छ। एकल महिला समूह भनेको सबैजना हो, सबै एकल महिलाहरू। एकल महिला भनेको 5 थरीको हुन्छ। 5 तरिकाको एकल महिला हुन्छ। एउटा बिहा नगरिकन 35 वर्षसम्म बसेको र एउटा श्रीमान बितेको, एउटा श्रीमानसम्म छोडपत्र गरेको, एउटा श्रीमान हराएर लापत्ता भएको र एउटा श्रीमानको कमाई खान नपरिकन श्रीमान र श्रीमती अलग भएको। यी 5 तरिकाका एकल महिला हुन्छन्। 5 तरिकाको एकल महिलामा 3 तरिकाको एकल महिलाले भत्ता खाइसकेको छ। जसले जो श्रीमान गुमाएको छ उसले खाएको छ। 35 वर्षसम्म पाइतीमा बसेर 35 वर्ष कटाएको महिलाले पनि भत्ता खान सुरु गरेको छ अहिलेदेखि, र छोडपत्र गरेर प्रमाणपत्र लिएर गएको महिलाले पनि भत्ता खाएको छ। जो लापत्ता भएको छ, जसले कमाई खान पाएको छैन, दुईटा महिलाहरूले भत्ता खान पाउनु भएको छैन। उहाँहरू अझै हिंसामा हुनुहुन्छ। किनभने महिलाहरूलाई हिंसा परेको घरैदेखि हो, घरबाट सुरु हुन्छ हिंसा। बाहिर जानु पर्दैन हिंसा खोज्न। सासूले बुहारीलाई, बुहारीले सासूलाई, छिमेकीले बोक्सीको आरोप लगाउने, यो महिला त विधवा हो, यसले टीका लगाइदियो भने साइत पर्दैन भनेर पछाडि सार्ने, यसलाई देख्यो भने साइत पर्दैन भनेर पछाडि सार्ने। अघि भर्खरै अध्यक्षले भनिसक्नु भएको छ। उहाँहरूलाई यस्तो हिंसा बेहोर्दै बेहोर्दै आजसम्म यहाँ आइसक्नु भएको छ। यस्ता पनि छोरा हुँदा रहेछन्। आज हजुरआमा आफ्ना आमाहरूको सम्मान गर्न पाउनु भएको छ। उहाँले भगवान स्वरूप मान्नु भएको छ आफ्ना आमाहरूलाई। यस्ता पनि छोरा छन् यो समाजमा जसले आमाको महत्व चिनेको छैन। छोराहरू फरक फरक हुन्छन्, आमाहरू पनि फरक फरक हुन्छन्। जसले छोरा जन्माएर, हुर्काएर, बढाएर, पढाएर यहाँसम्म ल्याएको छ, गर्व गर्नुपर्छ। त्यस्ता आमाले जुन छोरा आफ्नो राम्रो बाटोमा हिँडेर उन्नति प्रगति गरेर आज आमालाई पालन पोषण गरेर भगवान स्वरूप मानेर पूजा गरेर राखेको छ। ईश्वर भगवान खोज्नु कहीँ जानु पर्दैन, तीर्थ मठ मन्दिर गर्नु पर्दैन, घरमै पूजा गर्नुहोस् बाबा आमाको, त्यो नै सबभन्दा ठुलो धर्म हो। धर्म नगरी कर्म हुँदैन, कर्म नगरी केही पनि छैन। त्यसैले कर्म गरौँ, शर्म नगरौँ भन्दै मैले आज यो संस्थाले उन्नति प्रगतिको बाटोमा अगाडि एक पाइला अगाडि लागेको देख्दा अत्यन्तै खुसीका साथ गर्व गरेर यहाँ दुई शब्द बोलेकी छु। आज अध्यक्षलाई धेरै ठाउँमा कार्यक्रम छ, हाम्रो पनि कार्यक्रम छ, एकैछिनपछि देवघाट जानु छ। यस्तै मातापिताहरू जसका छोराछोरी छैनन् त्यस्तालाई सम्मान गर्दै अब सानो एउटा आश्रमको सञ्चालन गर्ने कि भनेर दौडिरहेका छौँ। आज त्यहाँ दुईजना आमा बुवालाई कोठा सारेर कतै राख्नु छ, उहाँहरूको सम्मानको लागि हामी देवघाट पुग्नु छ। हाम्रो पनि काम अत्यन्त जरुरी जरुरी छ। त्यसैले तपाईँहरू सबै यहाँ उपस्थित भइदिनु भयो। अझै पनि 9 नम्बर वडाका सबै एकल महिलालाई यही मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण एकल महिलाहरू आएर यो संस्थामा समावेश भएर महिनाको 100 रुपियाँ बचत गरेर कोषमा पनि बस्ने बानी बसालौँ र दुःख सुख बाँडौँ। कहिले नाचौँ, कहिले गाउँ, कहिले हाँसौँ, कहिले आँसु बगाएर भए पनि एकल महिला एकजुट भएर अगाडि बढौँ भन्दै दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
2075 साल 8 महिना 1 गतेका दिन हामीलाई यस वडाका प्रतिनिधिले वाद्यवादन सामग्री वितरण गर्ने कार्यक्रममा यस सभाका प्रमुख अतिथि यामलाल कँडेलज्यू, अतिथि सदस्य रत्नकुमारी तिवारीज्यू, त्यस्तै सदस्य सुमित्रा विक, सदस्य किशोर सापकोटाज्यूको सहयोगमा हामी एकल महिलाहरूलाई वडा कार्यालयको तर्फबाट वाद्यवादन सामग्री र धागो, बत्ती काट्नको लागि धागो र बटुवा धुप प्रदान गरेकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आज करिब हामी महिलाहरूले गठन गरेको 9 वर्ष भयो। यसमा हाम्रो अध्यक्ष वसुन्धरा बगाले ज्यू र कोषाध्यक्ष खगीसरा कणेल ज्यू हुनुहुन्छ र हाम्रो करिब एउटा व्यक्तिकोमा 10,000 को हाराहारीमा बचत छ र यसका ब्याजबाट हामीले जस्तै बस पार्कमा मूर्ति देवघाटको लागि 11,111 प्रदान गर्यौं। त्यस्तै गरेर हामी अनाथ रोटरी क्लब लाई देवघाटमा पनि हामी 7,500 खर्च गरेर खुवाउने कार्यक्रम र ब्यानर बनाउने, छाप बनाउने यसैको ब्याजबाट र हाम्रो खर्च गर्छौँ। यसको लागि हाम्रो वाणिज्य ब्याङ्कमा पनि हाम्रो खाता छ, खाता सङ्कलन गरेका छौँ। त्यस्तै गरेर यस एकल समूहले वन फाँडनीमा सक्रियताका साथ काम गरेको छ। त्यस्तै सरसफाइमा र मन्दिरहरूमा पनि सकेको योगदान पुर्याउँदै आएको छ। यस आज हामीलाई यस ओडाले सहयोग गरेकोमा हामी अति खुसी छौँ। अब हामीलाई यो सामान राख्नको लागि दराज र वाद्यवादन हार्मोनियम सिकाउनको लागि प्रशिक्षणको पनि अवश्य पनि प्रशिक्षण सिकाउने प्रशिक्षकको व्यवस्था गरिदिनु हुने छ भनी धेरै हामी आशा राखेका छौँ। हस्त, यति भन्दै अहिलेलाई बिदा हुन्छु।
ले दिनुभएको छ है। अब लक्ष्मी भट्टराई ल आउनु, पहिला लक्ष्मी भट्टराई, अब खगीसरा कँडेल,
बाहिर सुरक्षा गर्नु जानु बाहिर।
ल अब मिठु लामिछाने,
धन्यवाद।
मैना सापकोटा,
तिमी यहीँनिर उभिया हो, यहाँनिर यहाँनिर होइन, हो त्यसरी तरिका हो नि त। यता हेर्नु हजुर पनि के हो, कता हेरे?
ल अब माया सापकोटा, माया सापकोटा, मनकली कँडेल,
मिडियातिर हेरे नि हुन्छ, उतै हेर्नु पर्यो।
मनकली कँडेल यता, मनकली कँडेल। यता सुन्नु है, काट्न नसक्ने भए नलानुस् है, खेर फाल्ने भए नलानुस् है, यहाँ अरूले लानुहुन्छ। चन्द्रकला ढकाल, ल चन्द्रकला ढकाल आएन। अब माया पाठक, रजनी कुमार राख्नु, रजनी कुमारले लानु। अब चुना बानिया, कौशिला सापकोटा, हजुर यता सुन्नु न, नसक्ने भए लानुहुन्न भए अरूलाई दिन मिल्दैन, सदस्य बाहेक। कौशिला सापकोटा
यो त हाम्रो त एउटा संस्थाको कार्यक्रम हो नि, यसलाई त महत्त्वपूर्ण लिनु पर्यो।
हो त नि, यहाँ रोको फेरि लान्छन् नि,
रोको फेरि काटेर ल्याउने लान्छन् नि।
हो त। अम्बिका सापकोटा,
अम्बिका सापकोटा हुन्न,
ल मनरूपा सापकोटा,
दुईटा दिनु, दुईटा
होइन, दुईटा
दुईटा।
अब सीता अधिकारी, सीता अधिकारी, लालमती कँडेल,
लालमती कँडेल।
आधी सेकेन्ड भयो नि।
के त्यहाँ मिडियातिर हेरेर।
लालमती कँडेल। त्यस्तै गरी दिपा कँडेल, दिपा कँडेल ख, दिपा कँडेल। ल, देवकला कँडेल, खगिसरा कँडेल ख, खगिसरा कँडेल। लीलादेवी ढकाल, माया खपाङ्गी, माया खपाङ्गी, खगिसरा मगर, डल्लु माया तियारी, बालकुमारी न्यौपाने, बालकुमारी न्यौपाने। हजुर, ल ल ल, हजुर हजुर, कोचलाई पनि हुन्छ, त्यस्तो गर्नुभयो भने कोच पनि बढ्छ। ल ल
यहाँको आशीर्वाद शुभेच्छाले हामी वडा कार्यालयका आगामी गतिविधि सञ्चालन गर्न सकौँ, त्यो प्रेरणा हामीले पाइरहौँ। अब कार्यक्रममा धन्यवाद ज्ञापन, यो कार्यक्रमको औचित्य, सान्दर्भिकता र यसको महत्त्वबारे समेत प्रकाश पार्दै कार्यक्रममा सहभागी सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन समेत गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन वडा अध्यक्ष यमलाल कणेलज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यमलाल बालकृष्ण थपलिया कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। अबको क्रममा वडा अध्यक्ष यमलाल कणेलज्यू।
सिपमूलक कार्यक्रम तथा आय आर्जन सम्बन्धी सामग्री र मनोरञ्जन दिलाउने सामग्री वितरणका अतिथिज्यू, मेरा सहकर्मी सदस्य साथीहरू, यस भरोसा एकल महिला समूहकी अध्यक्ष आदरणीय आमा वसुन्धरा बगालेज्यू र यस भरोसा एकल महिला समूहमा आबद्ध सम्पूर्ण आदरणीय आमाहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमाहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज साह्रै नै खुसी लाग्यो। कस्तोसम्मको खुसी लाग्यो भने जुन मैले गर्नुपर्ने व्यवस्थापन यहाँ स्वागतका कार्यक्रम सामग्रीदेखि लिएर उद्घाटनका सामग्रीहरूदेखि लिएर सम्पूर्ण म आफैले वडाले आयोजना गर्ने कार्यक्रममा मैले केही यहाँहरूलाई थोरै भए पनि मायाको चिनो दिन्छु भनेको के थिएँ, त्यसबाट खुसी भएर त्यो सम्पूर्ण व्यवस्थापन गर्न जुन जमर्को गर्नुभयो, एउटा मिडिया समेत बोलाएर पक्कै पनि यहाँहरूले यो गरेको अर्थ यो हो कि वडा कार्यालयले दिएको चिज रकममा थोरै भए पनि यसको महत्त्व धेरै छ। यसले भोलिका दिनमा यो एकल महिला समूह लगायत समाजलाई नै धेरै अगाडि बढाउने प्रयत्नको बाटो तपाईँहरूले खोजिदिनु भयो, त्यसको हामी हृदयदेखि नै स्वागत गर्छौँ भन्ने हिसाबले जुन कार्यक्रम आयोजना गर्नुभयो, यहाँ वृद्ध संजोगले जुट्यो। हुन त सबै मेरा आमाहरू हुनुहुन्छ, तैपनि रगतको नाता मेरो आफ्नै आमा एकल महिलाको तर्फको ज्येष्ठ मेरो आफ्नै दुईटा आमालाई सम्मान गर्नुभयो। म व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हजुरआमा सम्झेको मेरो हजुरआमा आमा दुईटा एउटै परिवारकोलाई तपाईँहरूले सम्मान गर्नुभयो।
मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कणेल परिवारको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै खुसी लाग्यो जुन यहाँहरूले मसँग सामान्य अघि नै वसुन्धरा आमाले भनिसक्नुभयो, 20औं वर्षदेखि हामीले एकल महिलाको लागि केही माग्यौँ। म त अलिकति टाठो बाठो पनि हो बाबु, नगरपालिकामा पहिला पनि जान्थेँ, हाकिमहरूसँग पनि बोल्थेँ, कसैले पनि केही गरेका थिएनन्। बाबुले पनि केही कतै केही सम्झिन मन छ भने सम्झिनु होला है मात्र मलाई के भन्नुभएको थियो। त्यो कुराले मेरो मन छोएपछि अनि मैले पक्कै पनि यो वार्षिक कार्ययोजनामा एकल महिलालाई सम्मान गर्ने अथवा एकल महिलाको उत्थान गर्ने विषयमा पनि रकम छुटाउनु पर्ने हाम्रो एउटा निर्देशन पनि हुन्छ। त्यो भित्र रहेर मैले 50,000 रुपियाँ छुटाएर जुन आज लक्ष्यबत्ती काट्ने धागो, तपाईँको हार्मोनियम, मादल अनि यो उफर लगायत अनि बटुवा धोप बनाउने सामग्री किनेर म यहाँहरूलाई हस्तान्तरण गरेको छु। अब यो यहाँहरूले लगेको जुन सामान छ, सामग्री छ, यो सामग्रीले पक्कै पनि यहाँहरूको यो एकता अझ ठुलो एकताको रूपमा गाँसिनेछ। आज हुन त 9 नम्बर वडामा एकल महिला थुप्रै हुनुहोला। आज यही मिडिया मार्फत 9 नम्बर वडाका मैले एकल महिला दिदीबहिनीहरूलाई मैले के भन्छु भने यो जुन भरोसा एकल महिला भरतपुर 9 जुन गठन भएको छ, यो आधिकारिक रूपमा दर्ता छ, यसले यस्तै सामाजिक कामहरू गर्दै आइरहेको छ। तपाईँहरूको एकल महिलाले पनि पक्कै पनि यो भरोसा एकल महिलामा सदस्य बनेर यही मिडिया मार्फत तपाईँलाई सूचना जानकारी गराउन चाहे। सम्पूर्ण 9 नम्बर वडाभरिका आमा एकल महिलाहरू यसमा सदस्य बन्नुहोला र भोलिका दिनमा अझ फराकिलो भएर आज एउटा कोठामा सीमित रहने तरिकाले तपाईँहरू आउनुभयो र भोलिका दिनमा एउटा चौतारोमै आमसभाकै रूपमा पनि ठुलो भेलाका रूपमा उपस्थित गराएर तपाईँहरूको माझमा अझ धेरै रकम, अझ धेरै सामग्री बाँड्न पाउने मैले पुनः आशा राखेको छु। र जुन यो सामग्रीले चाहिँ मसँग एउटा वसुन्धरा आमाले एउटा कुरा राख्नुभएको थियो, हामीलाई तीर्थबाट घुम्न मन छ, अलिकति पैसा छुट्याइदियो भन्नुभएको थियो। आमा तीर्थबाट जाँदाखेरि कोही गाडीमा जाँदा कोही बिरामी होला, बुढाबुढी मान्छे, कोही के होला कसो होला, अहिले मैले 10-20 हजार 50,000 रुपियाँ दिएँ भने तपाईँ गाडी भाडा तिर्नुहुन्छ अनि जानुहुन्छ आउनुहुन्छ, त्यसको एउटा बुटी बस्दैन। तर म चाहिँ तपाईँलाई बुटी बसाउने काम गर्छु भनेको मतलब तपाईँले कुनै पनि काम गर्नुहोस्, बत्ती बाँध्ने काम गर्नुहोस्, त्यसको लागि धागो किनिदिन्छु, वाद्यवादनका सामग्रीहरू किनिदिन्छु, कसैको घरमा चाहिँ चाडपर्वमा जानुहोस्, भजन कीर्तन गाइदिनुहोस्, सन्तुष्टि लिनुहोस्, त्यहाँबाट एउटा कोष बनाउनुहोस्, त्यो कोषबाटै तपाईँहरू भोलिका दिनमा तपाईँहरू तीर्थव्रत अथवा धर्मकर्म जहाँ पनि जान मिल्छ, तपाईँहरू यो बाटोतर्फ लाग्नुहोस् भनेपछि उहाँहरूले चाहिँ हुन्छ तपाईँहरू यो गर्नु त हामी मान्छौँ बाबु, त्यसमा त्यो व्यवस्था गर्दै भन्नुभयो। त्यही अनुसारको अहिले मोटामोटी मैले अलिकति सामग्रीहरू किनिदिएको छु। योबाट तपाईँहरूले बत्ती काटेर तपाईँहरूकै समूहमा हो, तपाईँहरूको मेहनत होला, तपाईँहरूको दिन त जान्छ, तर कस्तो दिन जाने अवस्थामा यो प्रयोग गर्नुहोस् भने घरको काम पनि नबिताउनुहोस्, छोरा नाति बुहारीहरूलाई नचिडाउनुहोस्, आफूलाई एक्लो महसुस भएको बेलामा के काम गर्ने त एकछिन त के काम गरौँ भन्दाखेरि बत्ती काटेर अगाडि बसिदिनु भयो भने तपाईँहरू फाल्टु समय पनि सदुपयोग हुनुभयो। त्यो फाल्टु समयले सदुपयोग गरेर को अवस्थामा काटेका बत्तीले तपाईँहरूको समूहमा दुई चार पैसा कमाउने अवस्था हुने भयो, समूहलाई पनि तपाईँहरूले सहयोग दिएको अवस्था हुने भयो। जसरी धेरै समय आफ्ना छोरा नाति बुहारीहरूलाई समय दिनुहुन्छ भने यो बत्तीलाई पनि थोरै समय दिनुभयो भने यो समूहलाई नै समय दिएको हुन्छ। यो समूह नै तपाईँहरूको आफ्नो छोरा नाति बुहारी हो। त्यही अनुसार थोरै समय दिएर यो बत्तीलाई हिँडाइमिना नगरिकन भोलिका दिनमा यसरी नै तपाईँहरूले कुनै साधारण सभा गर्नुहोला, केही गर्नुहोला, त्यो अवस्थामा वडा कार्यालयबाट आएको यति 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 बराबरको कच्चा पदार्थको कपासले यति बराबरको चाहिँ हामीले बत्ती काट्यौँ, यसबाट यति फाइदा भयो, यसबाट यो राम्रो काम गऱ्यौँ भनेर यहाँहरूले चाहिँ भन्नुहुनेछ। र त्यो राम्रो काम देखेर म लगायत मभन्दा माथिका तहमा जस्तै मेयर उपमेयर सांसदहरू पनि छन्, उहाँहरूसँग पनि तपाईँहरू हामीले चाहिँ 9 नम्बर वडाबाट सुरु गरेको सानो काम हामी आज यहाँ पुग्यौँ भने तपाईँहरूले अझै हामीलाई अगाडि बढाउनु होला भनेर मभन्दा माथिल्लो तहमा जान पनि तपाईँहरू सक्नुहोस्। र त्यहाँ यसरी मैले तपाईँलाई त्यहाँ पनि लान सकौँ। मैले सानो 50,000ले सुरु गरेको एकल महिलाको समूह 9 नम्बरमा सामाजिक रूपमा यो तरिकाले स्थापित भएको छ, व्यावहारिक रूपमा यो तरिकाले स्थापित भएको छ। त्यो अनुसारले मेरो वर्चस्वले नभेटेको उहाँले अझ ठुलो रकम तपाईँहरूले दिनुपर्छ यो संस्थालाई भनेर मैले पनि आफ्नो नामबाट आवाज उठाउने मौका यहाँहरूलाई दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। र अलिकति समाजमा हिजोको कुरालाई पनि म कोट्याउन चाहन्छु। एकल महिला भनेका यो समाजमा हिजोका दिनमा समाजले नै अलिकति हेलत्त गरेको, साँच्चीकै भन्नुपर्दाखेरि नराम्रो लुगा लगाउने, अशोभनीय भयो भनेपछि यो अगाडि आई साइत परेन, यो त फलानाको घरमा भैँसीले दुध दिएन, त्यसले त्यो पो हो कि बोक्सी भन्ने यस्ता आरोप पनि एकल महिलालाई लागेका थिए, लाग्थे कता कता। तर अहिले एकल महिला एक भएपछि त्यस्ता कुराहरू चिरिँदै गएका छन्। साँच्चीकै एकल महिला भनेका हिजोका त्यस्ता बोक्सी नै नभइकन अथवा खानै नपाउने नभइकन, दुख्ने नभइकन, छुट्टै राख्नुपर्ने खालका नभइकन समाजका लागि चाहिने एउटा तत्त्व रहेछ, यिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने किसिमको हामी जस्ताको मनमा घुस्ने किसिमका कामहरू तपाईँहरूले गर्नुभयो भने पक्कै पनि हिजो त एकल महिलाहरूलाई लागेको जुन अलिकति आरोपहरू हुन्छ अथवा एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण हुन्छ त्यो फरक पर्नेछ। र भोलिका दिनमा यसरी नै आज तपाईँहरू बत्तीमा चाहिँ सीमित हुनुभयो भने भोलि तपाईँहरू स्कुलमा सेवा गर्न सक्नुहुन्छ, कुनै टोलमा अगाडि बढेर सेवा गर्न सक्नुहुन्छ। अब हाम्रो 9 नम्बर वडा स्पष्ट भन्नुपर्दा मैले वातावरण मैत्री वडा बनाउने भनेर घोषणा गर्दैछु। वातावरण मैत्री वडा घोषणा गर्नको लागि टोल सरसफाइदेखि लिएर सम्पूर्ण कुराहरू त्यसमा सूचक पुरा गर्नुपर्ने हुनुहुन्छ। त्यसमा पनि तपाईँहरू अगाडि बढेर चाहिँ ल 9 नम्बर वडालाई वातावरण मैत्री वडा बनाउनको लागि एकल महिलाले यत्रो किसिमको योगदान गर्यो भन्ने किसिमका कुराहरू पनि मैले भन्न पाउने अथवा यहाँहरूलाई देखाउन पाउने अवसर पनि छ। यसरी अगाडि बढ्दै जानुहोस्। भोलिका दिनहरूलाई अघि नै आमाले भनिसक्नुभयो, 50 होइन लाखको मात्रै कुरा होइन, लाख पैसा भन्दा पनि तपाईँलाई सहारा र सल्लाहको आवश्यकता हो। त्यो अनुसार तपाईँहरूले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ कुन ठाउँमा के सहयोग दिनुपर्छ, कस्तो किसिमको सहयोग दिनुपर्छ, कहाँ के गर्नुपर्छ, मैले आफूले अहिले वडा अध्यक्ष पदमा रहेर नभइकन भोलि वडा अध्यक्षभन्दा बाहिर रहेर पनि 9 नम्बरका आमाहरूलाई मैले एउटा व्यक्तिगत हिसाबले पनि सहयोग गरेर तपाईँहरूको सामाजिक रूपमा गर्ने कामहरूलाई अगाडि बढाउने प्रयास गर्नेछु, त्यसमा साथ दिनेछु। र अन्तमा यसरी आज जुन एउटा वडा कार्यालयले राखेको कार्यक्रममा अघि नै भनिसके हुँदा सम्पूर्ण 9 नम्बर वडाका एकल महिलाहरू यहाँ समावेश हुनुहुन्न, तैपनि जुन एउटा संस्थागत रूपमा तपाईँ स्थापित भएर जुन संस्थालाई संस्थागत रूपमा आज हामी यहाँसम्म आयौँ भने भोलि टोल टोलमा जान्छौँ, टोल टोलमा नै यो समूहहरू यसरी गठन गर्दै हामी आबद्ध बनाएर बृहत अझ ठुलो संस्थाका रूपमा अगाडि बढाउँछौँ। हामीलाई केही अगाडि बढ्नको लागि प्रेरणा दिनुहोस् भनेर चाहिँ यहाँको माग अनुसार थोरै भए पनि मैले सम्झेको हुँ। यसलाई मैले आफूले ठुलो गर्व सोचेको छैन। म कतिखेर गर्व सोध्छु भने जब जतिखेर मैले 50,000 रुपियाँको पैसाको लगानीले अब तपाईँहरूको नाममा तपाईँहरूले समाजमा चाहिँ पैसाले मात्रै नभइकन व्यावहारिक रूपले चाहिँ 50 करोडको चाहिँ एउटा चाहिँ समाज परिवर्तन गर्न सक्ने अवस्थामा तपाईँहरू पुग्नुभयो भने त्यतिखेर बल्ल आजको यो अर्थ लाग्नेछ। यति भन्दै यहाँ आज यस कार्यक्रममा उपस्थित हाम्रो भरोसा एकल महिला समूहका अध्यक्ष लगायत सम्पूर्ण आमाहरू, आज सम्मानित हुनुहुने हजुरआमा आमा लगायत मेरा सहकर्मी साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको बेला जानकारी गराउँदछु। हस्, नमस्कार।